म चाहिँ अहिले चाहिँ ट्याक्क लाएर आइसकेको छु सिमरा होइन। यति बेला चाहिँ हामी साथीहरू 3 नम्बर पुल माथिको उकालो चढ्दैछौँ होइन। अहिले चाहिँ बिहानको 4:30 बजे होइन, ट्याक्क लाएर 4:38 भयो। अनि हामी चाहिँ जाँदैछौँ होइन। हामी चाहिँ खाना खाएर आइसक्यौँ, गाडीमा सामान चाहिँ यस्तो छ होइन। ट्याक्क खा सोरुममा छौँ साथीहरू होइन। देख्न सक्नुहुन्छ यहाँ नयाँ नयाँ ब्रान्ड न्यू गाडीहरू यत्रो धेरै छ, तर आफ्नो भागमा एउटा पनि छैन कि। कलङ्की चोकको जाममा छौँ है साथीहरू। यो बाटो चाहिँ अहिले यस्तो छ होइन, ट्याक्क लाएर। पहिला चाहिँ यो बाटो एकदमै खतरा खतम थियो होइन, खतरा पनि थियो खतम पनि थियो। सो हेलो एन्ड नमस्ते साथीहरू, दाजुभाइहरू, इष्टमित्रहरू। ट्याक्क लाएर हामी चाहिँ अहिले चाहिँ जान आँटेको होइन बाइकमा। कहाँनिर भन्दाखेरि बाइकमा चाहिँ हामी भन्सारसम्म जान आँटेको, गाडी चाहिँ पास भइसक्यो भन्ने खबर आयो होइन। अनि हामी चाहिँ निस्किन आँटेको काठमाडौँको लागि, ट्याक्क लाएर सरर काठमाडौँ होइन। सिटीको नुहाइ धुवाइ गरेर दाजु बाबा चलाइरहनु भएको छ बाइक, जुत्ता सुत्ता लाएर होइन। Ready to roll guys. Kathmandu vlog हेर्दै हुनुहुन्छ तपाईँहरूले होइन। यो भ्लग चाहिँ तपाईँहरूको काठमाडौँ पुगेर समाप्त गर्नेछु म। काठमाडौँ कहाँको लोड हो के हो केही पनि थाहा छैन अहिले। काठमाडौँ भनेर लोड गरेको कति आज 4-5 दिन भइसक्यो। अब आज पास भइसक्यो, फाइनल्ली जानुपर्ने हुन्छ। ट्याक्क लाएर निस्केपछि रातभरि भिडियो अन्तिमसम्म हेर्नु होला। अनि बाइकमा हावा कम रहेछ कि फेरि जाने बेलामा होइन। दुईजनाको वेट 100 प्लस छ होइन, त्यही भएर हाल्नै पऱ्यो। दाइ के छ खबर? उहाँ दाइलाई चाहिँ होइन सबुरमा नचिन्ने कसैले छैन कि, त्यस्तो खतरा मान्छे फेरि। ल गाइज होइन, भिडियो अन्तिमसम्म हेर्नु होला। अनि भ्लग के कस्तो लाग्छ। पुगिसक्यौँ भन्सारमा होइन, गाडी चाहिँ यता छ हाम्रो। खाजा पनि खाइसक्यो। हाम्रो गाडी चाहिँ यता छ होइन, ट्याक्क लाएर बिल आउने छाँटकाँट छैन अहिले। बजिसक्यो अहिले तपाईँको 6 बजेर 14 मिनट यस्तो छ। दिउँसै बिल पास हुन्छ भनेर बोलाएको गाइज यार, अहिलेसम्म पास हुने छाँटकाँट छैन। बर्बाद बनायो, कस्तो मजाले सुतिरहेको थियौँ घरमा। सो गाइज म चाहिँ अहिले चाहिँ ट्याक्क लाएर आइसकेको छु सिमरा होइन। सिमरामा चाहिँ कहाँनिर छु भन्दाखेरि यो अगाडि देख्नुभएको चाहिँ हुलास स्टिल, अनि गाडी चाहिँ यहाँ पार्किङ गरेको थियौँ। तन्वीर आयलमा हो होइन। हामी चाहिँ ट्याक्क लाएर हामीले गाडी पार्किङ सार्किङ गर्ने ठाउँ चाहिँ यतै हो गाइज होइन। गाडी धेरै पछि गाडी चलाए जस्तो लाग्ने यार, गाडी चलाउँदा पनि कहिलेकाहीँ। बाबाजी उता हुनुहुन्छ। यस्तो गर्मी छ यार तराईतिर। तन्वीर आयल। हामी चाहिँ यति बेला छौँ अहिले पत्लैया भन्ने ठाउँमा होइन। अनि यहाँ चाहिँ चेकिङ छ है, अब चेकिङमा त बस्नै पर्यो। साथीहरू यति बेला चाहिँ हामी अमलेश्वर मन्दिर, महादेव मन्दिर भएको ठाउँमा आइसक्यौँ होइन। अमलेशगञ्ज ट्याक्क लाएर यहाँ चाहिँ तपाईँहरूको अब हेटौँडा जानलाई पहिलो उकालो चाहिँ यहाँबाट सुरु हुन्छ होइन। यति बेला चाहिँ हामी साथीहरू 3 नम्बर पुल माथिको उकालो चढ्दैछौँ होइन, मस्तसँग। माल हल्का भएपछि त फेलिली भइगयो नि होइन, जताबाट काटे पनि भयो, जसरी काटे पनि। 4:30। सरर है सरर। हामी चाहिँ साथीहरू यति बेला चाहिँ ट्याक्क लाएर छुरेमाई मन्दिरको उकालो चढ्दैछौँ होइन, ट्याक्क लाएर। अहिले चाहिँ दिउँसोको बेला भएर चाहिँ एकदम बाटो सुनसान छ। अहिले साँझमा चाहिँ मस्त भिडभाड हुन्छ होइन यहाँ। दामी छ है त्यो। हामी चाहिँ साथीहरू यति बेला ठिङ्गनको बाटो जोडिने ठाउँमा आइसक्यौँ लगभग लगभग होइन। अनि यहाँ चाहिँ हेटौँडा फन भिल्लाको अगाडि आइपुगेका रहेछौँ। अगाडि चाहिँ डिब्बा छ हाम्रो अगाडि अगाडि। काठमाडौँ जाने नै डिब्बा होला।
म त कहाँ जान आँट्यो भनेको। त्यो गाडीहरू गएको बाटोबाट जानुपर्ने हो होइन, हामी चाहिँ यतापट्टि। सरर यात्रा काठमाडौँ, काठमाडौँ, काठमाडौँ। अब चाहिँ साथीहरू हामी जोडिसक्यौँ होइन, ट्याक्क लगाएर कान्ति लोकपथमा। यो चाहिँ कान्ति लोकपथ हो होइन। सरर हेटौँडाबाट काठमाडौँ जाने बाटो। यहाँबाट चाहिँ तपाईँहरूको सातो बाटो 84 किलोमिटर, नक्कु 85 किलोमिटर र टिका भैरव 73 किलोमिटर रहेको छ होइन। हाम्रो यात्रा चाहिँ अब यसै बाटोमा हुन्छ। तपाईँहरूलाई म काठमाडौँसम्मको यात्रा गराइहाल्छु, भिडियो अन्तिमसम्म हेर्नु होला होइन। अनि के कस्तो लाग्छ प्रतिक्रिया दिनु होला। यात्रा जे होस् रमाइलो हुन्छ होइन यो बाटोको। एकैछिनमा काठमाडौँ पुगिन्छ कि। अब अहिले तपाईँहरूको 5 बजेर 14 मिनट गयो, 10 बजी, 10-11 बजीतिर हामी पुगि नै हाल्छौँ होइन। मुग्लिनको बाटो हेरिकन चाहिँ यो बाटो कहाँ हो, कहाँ हो, कहाँ हो, कहाँ हो, छोटो छ होइन गाइज। यसै नै राम्रै छ, मकै जान्छन्। मेरो कोसी पारी छाडिआएको धेरै भो। यहाँ चाहिँ महेन्द्राको तपाईँहरूको सोरुम पनि रहेको छ होइन। तपाईँहरूलाई महेन्द्रा गाडी खरिद गर्नु पऱ्यो भने यहाँ आएर पनि खरिद गर्न सक्नुहुने रहेछ होइन। ठुलो छ एकदमै। यो डिब्बा पनि काठमाडौँ नै हिँडेको रहेछ होइन। अब यसको पछि पछि जानुपर्छ। हल्का माल बोकेको जस्तो फिलिली कुद्या छ होइन। कसले के के सुनाइदियो डर मान्दैन। निर्माण कार्य भइरहेको छ है, जताततै गाडी रोक्ने, जेसिबी रोक्ने, एकदम विचार गरेर हिँड्नुपर्ने छ। भर पर्दोको छ हेर मन पर्दो मै। त्यता कताबाट टिका भैरव 73 लेखाइन, यहाँ 74 ल्याएको छ फेरि। ल यहाँ चेकिङ छ है गाइज। हामी चाहिँ यति बेला साथीहरू धरमपानी कट्यौँ होइन, धरमपानी कट्यौँ। सर यात्रा आउँदैछ, अगाडि अगाडि योद्धा छ होइन। पहाडको यात्रा यस्तो रमाइलो छ होइन। अघिको गर्मी सम्झिँदाखेरि यहाँ आउँदाखेरि शीतल शीतल हुन थाल्छ कि। 5 बजेर 35 मिनट गयो होइन। त्यो गर्मी सम्झिँदाखेरि त यो त स्वर्गमा जस्तो। यात्रा जारी छ।
साथीहरू, अघि भिडियो स्टार्ट गर्दाखेरि कस्तो गर्मी थियो होइन, अनि देखिरहनु भयो होला अहिले कस्तो शीतल ठाउँमा जस्तो महसुस भइसक्यो होइन, एकदम शीतल छ यता चाहिँ। हामी चाहिँ जितपुर भन्ज्याङ पुग्न पुग्न आँट्यौँ, एकदमै चिसो छ है, आनन्दले हिँडिरहेको छौँ। अहिले 5 बजेर 51 मिनट गयो। ल हेर्दै गर्नु होला। अनि यहाँ चाहिँ ऐतिहासिक ढुङ्गेगढी भन्ने ठाउँ जाने बाटो यहाँबाट हो। हामी चाहिँ सिधै जानुपर्छ यो बाटो हुँदै, यो गाडीहरू आएको बाटो। संसार हेरी मैया। एसआरसी। पानी पर्छ क्या हो यार, पानी पर्ला जस्तो मौसम भयो। कस्तो रमाइलो मौसम भयो क्या। भिडियो हेर्दै गर्नु होला होइन, पानी पऱ्यो भने नपरे पनि घाम लाग्यो भने देखाइहाल्छु म। ठाउँ चाहिँ साथीहरू टन बोकेर आएको गाडीहरूको टायर चलाउने ठाउँ होइन। यहाँनिर होटल पनि छ एउटा, टक्क यहाँनिर टायर चलाएर गएपछि चाहिँ एकदम सुरक्षितसँगले पुग्नुहुन्छ। एकछिन हतार नगरेर टायर सेलाएर हिँड्दा राम्रो होइन। पुरै चिप्लो भएर छ नि त्यहाँनिर त होइन। ठाउँ चाहिँ साथीहरू फास्ट ट्र्याकको त्यो सुरुङ बन्दैछ होइन, यो साइडमा उता देख्न सक्नुहुन्छ होइन। त्यहाँबाट त्यहाँको सामान बनाउने चाहिँ प्लान्ट चाहिँ यो हो। ट्याक्क लाएर यहाँबाट चाहिँ सिमेन्टीहरू रेडिमिक्सहरूमा बनाएर लगेर चाहिँ त्यहाँनिर ढलान सलानको कार्यहरू गर्नलाई सजिलो बनाइन्छ होइन। यो ठाउँलाई चाहिँ लेनडाँडा भन्छ होइन। अब यहाँबाट ओह्रालो झर्नुपर्ने हुन्छ हामी तलसम्म, त्यहाँबाट फेरि उकालो चढ्नुपर्छ हामी। साथीहरू हामी चाहिँ यति बेला पुगिसक्यौँ होइन बागमती पुलमा। अनि अस्ति यहाँनिर गाडी दुर्घटना भएको थियो नि त टेलर, त्यो गाडी पनि त्यहाँ रहेछ, तपाईँहरूलाई देखाउँछु होइन। यो ठाउँ चाहिँ तपाईँहरूको खोलाले पुरै कटान गरेर अस्ति नै बगाएर पुल त्यस्तो छ होइन। दुर्घटनामा परेर गाडी यहाँ दाइले चाहिँ ज्यान गुमाउनु भयो होइन। गाडी चाहिँ यहीँ छ, ना 6 ख 4042 नम्बर गाडी रहेछ। यस्तो छ गाडी चाहिँ। भावपूर्ण श्रद्धाञ्जली। यहीँनिरबाट झरेको रे गाडी चाहिँ झरेको।
अलिक सजिलो बनाइदिन्छ है,
हजुर,
अलिक सजिलो बनाइदिन्छ।
नेपालमा विकास हुनलाई होइन कसैको ज्यान जानै पर्ने रहेछ कि होइन। त्यो चाहिँ बागमती पुल अब अँध्यारो पनि भइसक्यो साथीहरू होइन। भिडियो खासै मजा नआउला अब, त्यही पनि अलिअलि बनाउँछु होइन। बाटो चाहिँ तपाईँहरूको राम्रो बाटोले पनि पानीले अहिले खत्तम बनाएछ कि बर्खाले गर्दा होइन। पानी पानी। अहिले चाहिँ बिहानको 4:30 बजे होइन, ट्याकलर 4:38 भयो। अनि हामी चाहिँ जाँदैछौँ होइन सातो बाटोसँग, किन भन्दा यो बाटोमा नो इन्ट्री लाग्छ, त्यही भएर अहिले नै हिँडिदिएको हामी होइन। राति चाहिँ हामी 10 बजे आएर सुतेको चापा गाउँमा, चापा गाउँ बस पार्कमा होइन। यताको बाटो पनि सानो पनि छ, त्यही भएर बेलैमा हिँड्यौँ न भनेर। अहिले चाहिँ हामी आइसक्यौँ होइन हाम्रो माल खाली गर्ने ठाउँ जाउलाखाल पेट्रोल पम्प। यहीँबाट यो गेटभित्र यहाँ चाहिँ तपाईँहरूको सामान खाली हुँदो रहेछ होइन। ट्याक्क लाएर यहाँ चाहिँ आकाशे पुल रहेको छ। अनि काठमाडौँ बिहान बिहानको मौसम एकदम चिसो छ होइन। तराईमा त एकदम गर्मी थियो नि त, तनाव दिने खालको गर्मी थियो, यहाँ त आनन्द छ साथीहरू अहिले त होइन। कहाँ जस्तो धेरै पछि आयो यार म काठमाडौँ।
लगभग लगभग 2 महिनापछि जस्तो आएँ कि कस्तो भयो, 2 महिना जस्तो भयो होला। तराईको गर्मी सम्झिँदा त मा जाडो पो भइरहेछ। यहाँ छ है गाडी खाली गर्ने चाहिँ यता हो। अहिले चाहिँ पम्प खुलेको छैन, मैले यहाँ साइड लगाएर आएको छु। पम्प खुल्दाखेरि त गेट खुल्छ, त्यहाँबाट भित्र हाल्छु होइन। ढुक्क छ गाइज। तपाईँहरूको काठमाडौँ आउँदाखेरि मलाई मात्र हो कि तपाईँहरूलाई पनि तनाव हुन्छ यार, पार्किङ हुन्न यार हाम्रो त है, कहाँ राख्ने गाडी कहाँ राख्ने। अब तपाईँहरूको यहीँ रहेछ, म 10 बजी उठेर आयो भए पनि हुन्थ्यो नि त, तर म 5 बजी 4 बजी उठेर आउनु पऱ्यो, किन भन्दा अब कहाँ कहाँ थाहा छैन। अनि फोन लगाएको ट्याक्क कल रिसिभ भयो, अनि जावलाखेल पेट्रोल पम्पमा भन्नुभयो। म चाहिँ आइरहेको ठाउँ भएर चाहिँ सटाएँ होइन, एकदमै सजिलो। यहीँ झार्ने हो माल, अनि निस्किनु पर्ने हुन्छ। अनि गाडी बनाउन जान्छौँ हामी चाहिँ उता नैकाप होइन, नैकाप जानुपर्ने छ गाडी यसो सर्भिसिङ गर्नुपर्ने छ, सेन्सर फेर्नलाई। त्यहाँ पछाडि चाहिँ सर र मधेस, सर र मधेस है गाइज, रमाइलो छ। हामी चाहिँ खाना खाएर आइसक्यौँ, गाडीमा सामान चाहिँ यस्तो छ होइन, ट्याक्क खाली गर्नुपर्ने हुन्छ अब। साथीहरू हामी चाहिँ टक्क लाएर यति बेला गाडी देखाउन जाँदैछौँ होइन। सोरुम गाडीमा अलिकति समस्या आइरहेछ कि यो मोड अर्कै आएपछि गाडी नै तान्दैन होइन, उकालोमा खाली गाडी पनि लोड गाडी जस्तो कुद्छ, त्यही भएर यसो देखाउन बेलैमा भन्ने कुरा हो। सोरुममा छौँ साथीहरू होइन, देख्न सक्नुहुन्छ यहाँ नयाँ नयाँ ब्रान्ड न्यू गाडीहरू यत्रो धेरै छ, तर आफ्नो भागमा एउटा पनि छैन कि अहिलेसम्मलाई होइन। अनि तपाईँहरूलाई मैले अस्ति नै एउटा भिडियो हालेको थिएँ होइन, त्यहाँ चाहिँ बिएमडब्लूको। अनि यो गाडी चाहिँ हतपत बिग्रिनु हुँदो रहेछ कि फेरि, कसले किन्ने होइन, महँगो छ,
पैसामा हामी नगर।
यो लिँदैनौँ हामी, काम छैन। बिएमडब्लू पनि छ है गाइज। कलङ्की चोकको जाममा छौँ है। 4 बजेर 8 मिनट गइसक्यो होइन। अनि हामी चाहिँ पुगिसक्यौँ चापागाउँ, के अरे यो प्याङगाउँ भन्ने ठाउँ होइन, चापागाउँै भनौँ न।
5 3 7 43 87 रहेछ नम्बर। अगाडि माथि बागमती परेछ।
साथीहरू यति बेला चाहिँ हामी तिन पानीभन्दा थोरै मुनि आइपुग्यौँ होइन। अनि यहाँ चाहिँ देख्न सक्नुहुन्छ डाँडा झरे जस्तो छ कि के हो होइन, पन्चाउने कार्यक्रम भइरहेछ। अनि चियापानी गरेर हिँड्यौँ हामी चाहिँ तिन पानीमा होइन। अनि हामीले तिन पानीमा चाहिँ किन चियापानी गर्छौँ भन्दाखेरि चाहिँ सहरको भिडभाडबाट त्यहाँ आइपुग्दा पनि धेरै राहत मिले जस्तो हुन्छ होइन। त्यहाँ आइसकेपछि चाहिँ हड्डी हाँस्छ कि साथीहरू होइन, किन भन्दा काठमाडौँमा मान्छे जोगाउन गाह्रो हुन्छ, आफू जोगिन भन्दा मान्छे जोगाउन गाह्रो हुन्छ कि। त्यही भएर चाहिँ हामी एकदम विचार गरेर हिँड्छौँ होइन, ट्याक्क लाएर। अनि यहाँ चाहिँ अब भिडभाडबाट सकिसकेपछि त आनन्दले चिया खाएर रिल्याक्स भएर हिँड्नु पऱ्यो नि त, किन फ्याल्नु भयो चिसो ठाउँमा बसेर।
चिसो ठाउँमा बसेर।
यस्तो छ। अब यहाँ मेसिनले कति बेर लाउने हो होइन, तपाईँहरूलाई म देखाइहाल्छु। यहाँ डाँडा झरै जस्तो लाग्यो मलाई त्यहाँ यसो बुझ्दाखेरि होइन, नत्र भने यत्रो यत्रो बेसी त पुर्नु नपर्ने हो, माथिबाट झरेछ जस्तो, झरे हो कि झारे हो।
यो त माथिबाट झरेको त, झरे हुनाले तलसम्म झरेको।
अनि यस्तो छ होइन। ल चालु पनि गरिदियो यार, ले ल नि त रुम रुम आउनु खोजिरहेको छ त। अनि यति बेला चाहिँ बजिसक्यो 5 बजेर 6 मिनट। साथीहरू यो बाटो चाहिँ अहिले यस्तो छ होइन, ट्याक्क लाएर। पहिला चाहिँ यो बाटो एकदमै खतरा खतम थियो होइन, खतरा पनि थियो खतम पनि थियो होइन। अहिले चाहिँ लगभग लगभग बाटो धेरै नै राम्रो बनाइसक्नु भएको छ होइन, नेपाल सरकारले नै भन्छु म चाहिँ अब, किन भन्दा निकाय त नेपाल सरकार हो नि त। बाटो एकदम चित्त बुझ्दो बाटो छ होइन। अब सब विकास हुनलाई त कहिलेकाहीँ खतम भइहाल्छ होइन, तर पनि बाटो देख्न सक्नुहुन्छ एवान बाटो चाहिँ बनिसक्दा, तर बाटो धेरै ठाउँमा पनि भत्किसकेको छ, त्यही पनि एकदम तीव्र गतिमा बनिरहेछ होइन। अनि अगाडि एकजना दाइ हुनुहुन्छ, हामी जाने बाटो चाहिँ उहाँ तल देखिएको बाटो पनि हो। यस्तो छ बाटो होइन। आनन्दले अब भ्लग बनाएपछि हतार गरेर कुदाउनु मिल्दैन नि त, अब किन भन्दा अगाडि अगाडि हिँड्यो भने मोडमा गाडी झोला झोला आएपछि फेरि होइन, त्यही भएर एकजना एउटा गाडी अगाडि परेपछि तपाईँहरूलाई मिठो भ्लग देखाउनलाई पनि पाउँछु भनेर पछि पछि हिँड्यो हो। नत्र भने हाम्रो लोद कुद्छ है साथीहरू, गाडी लोद कुद्छ लोद। झन् स्क्यान गरेर आइसकेँ मैले काठमाडौँबाट गाडी होइन, गोली आज त। सुर्खेतमा बुलबुले तालो छ, यात्रा हाम्रो निरन्तर जारी छ। बागमती प्रदेश 03001 ख 3916 हाम्रो भन्दा नयाँ गाडी रहेछ यार, आफ्नो पुरानो भयो है।
होइन नि, यो हेटौँडा दर्ता हो।
हो नि, होइन होइन, मधेस प्रदेश र के अरे प्रदेशपछि बागमती प्रदेश भन्ने सुरु भएको हो दर्ता होइन। हाम्रो प्रदेश मात्र हो त्यो, बागमती प्रदेश हो, हेटौँडा दर्तै हो त्यो पनि।
त्यो पनि हेटौँडै दर्ता हो।
त्यो हेटौँडा दर्ता, हाम्रो काठमाडौँ दर्ता हो नि त।
त्यसले फरक पर्दैन नि त।
होइन नि, त्यो अफिस कोड हो।
होइन होइन,
अब त्यो नम्बर कतिमा आयो भन्ने कुरो हो। योभन्दा अगाडि पनि हुनसक्छ, पछाडि पनि हुनसक्छ।
सुर्खेतमा गुलगुले।
त्यो अघि त्यो उसमा राखेको उसमा हेरेँ प्रदेश 3।
यो बाटोमा चाहिँ होइन साथीहरू यसरी गरेर रङ साइडबाट पनि साइड दिनुपर्ने हुन्छ होइन कहिलेकाहीँ चाहिँ, किन भन्दा लोड गाडी हुन्छ होइन, अब जता पायो त्यता लर्काउनु मिल्दैन। खाली गाडी भनेको त लरम फरम साथीहरू जता गयो हाले पनि भयो नि त। यति धेरै माया दियो। बाटो चाहिँ दामी छ है, नाइस नाइस नाइस। पहिला भित्ता छुन्थ्यो यार साथीहरू भुसालेर हिँड्दाखेरि यो बाटोमा होइन, अहिले त धेरै ठुलो भएर है बाटै कत्रो फराकिलो जस्तो देख्ने क्या, फराकिलो देख्ने देखियो देखिन्छ देखिनेवाला छ होइन। नाइस छैन त बाटो। अब निकट भविष्यमा बनेपछि त नाइसै हो नि त, त्यही भएर अहिलेबाट नाइस भन्दै गरेको कि। अहिले चाहिँ साथीहरू बजिसक्यो तपाईँको 5 बजेर 54 मिनट होइन, अनि हामी चाहिँ आइसक्यौँ। त्यो गाडी चाहिँ झरेको यहाँबाट होइन, यस्तो छ ठाउँ चाहिँ देख्न सक्नुहुन्छ होइन। गाडी चाहिँ पुरै हिजो राति पनि मैले देखाएको थिएँ, तर राति त देखिँदैन नि त। यस्तो छ पुरै दुर्घटनाग्रस्त है, यस्तो भएको छ, पुरै ज्यान जान्छ यार मान्छे। अब यहाँबाट चाहिँ उकालो लाग्नुपर्ने हुन्छ होइन, यहाँबाट खोर भन्ज्याङसम्म चाहिँ उकालो उकालो छ, पागलै होइन। काली उकालीको चिसो पानी जस्तो।
ट्रक ब्याक गर्छ कि गर्छ?
स्कर्पियो आयो, छिर्न त छिर्थ्यो, स्कर्पियो ब्याक गरेर आयो। यो ठाउँ चाहिँ यस्तो छ होइन, कलर देख्न सक्नुहुन्छ, दामी ठाउँ छ। बागमती खोला चाहिँ उता तल। बर्खाको पानी जस्तो शीतल तिम्रो छाया। यस्तो छ साथीहरू होइन, बाटो चाहिँ ट्याक्क लाएर गाडी आएपछि यसो साइड दिन रोक्नु पर्यो। बाघ मार्ने ठाउँबाट
किन अलि अलिक ठाउँ चाहियो?
ए लोड ठाउँ छ, पछाडिबाट गाडी आयो कि
त्यो गाडी के होइन, त्यो गाडीलाई के किन रोकेको?
होइन, पछाडिबाट ठाउँ गाडी आयो, हामीले गर्दा होइन। हाम्रो चाहिँ निरन्तर यात्रापछि एकछिन होइन, यहाँ चाहिँ ट्याक्क लाएर एकछिन रोकेको होइन। 6 बजेर 33 मिनट गयो, धेरै धेरै चाँडो कटिएको बाटो, धेरै लास्टै चाँडो, डेन्जरै कुदाइयो यार। एउटा गाडीको पछि लागेपछि अलिकति कुदाइन्छ नि त, मजाले कुदाइयो होइन, एकदम चाँडो आइपुग्यो। ल अनि यहाँ यस्तो झर्नामा, नेचुरल झर्नामा यसो हातमुख धोरै जाउँ भन्ने कुरा हो होइन। कहाँ जानुभएको यति बेला चाहिँ हामी फेरि पनि खाली गरेर लेनडाँडा भन्ने ठाउँ आइसक्यौँ होइन। देख्न सक्नुहुन्छ लेनडाँडामा आइसक्यौँ। यात्रा एकदमै निकै रमाइलो भइरहेको छ। अनि आज चाहिँ हामी एकदम चाँडो आइपुगे जस्तो भयो। कति बज्यो भन्दाखेरि 7 बजेर 5 मिनट गयो होइन। यहाँ चाहिँ चाइनिज क्याम्प माथि दामी मजा आइरहेछ है। बिस्तारै 3 नम्बर हालेर लाग्यो भने 4 नम्बर लाग्छ, तर किन कुदाउनु होइन।
उताबाट ब्रेक स्रेक तातेर आएको गाडीहरू हुन्छ, त्यही भएर आनन्दले आफ्नो साइडबाट जाउँ भन्ने कुरा हो। रातो।